यतिखेर हाम्रो बीचमा जसपा नेपालका प्रवक्ता मनिष सुमन हुनुहुन्छ। मनिष, तपाईँलाई आज होली मधेसमा तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर ऋषिजी, हजुर तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। आज सप्तरी जिल्लामा म छु र यो मधेसको सबभन्दा ठुलो चाड भनौँ, रंग उल्लासको चाड भनौँ, आज तपाईँलाई मितव्ययिताको चाड भनौँ, आपसी सद्भावको चाड भनौँ। आज होली मधेसमा आज होली छ। जसरी पहाडमा हिजो मनाइयो, आज त्योभन्दा पनि उल्लासका ढङ्गले आज मधेसमा मनाइँदैछ ऋषिजी।
होइन, आज मधेसमा मनाइँदैछ, रङ्गहरूको उत्सव हो, होली उत्सव हो। होली भनेको राष्ट्रिय पर्व हो होइन। यसको महत्त्वपूर्ण पाटोको बारेमा कुरा गर्न चाहन्छु। आज मधेसमा कसरी होली मनाउँछन्, यसको विशेषता?
यो खास तपाईँलाई हिजै बेलुका मधेसमा का विभिन्न ठाउँहरूमा होलिका दहन गरी होलीको सुरुवात भइसक्यो। यद्यपि होलीको सुरुवात त केही दिन पहिलादेखि नै भइसकेको छ, तर हिजो होलिका दहन गरेपछि समत जलाइ भन्छ, समत जलाएपछि तपाईँलाई औपचारिक रूपले होलीको सुरुवात भइसकेको छ। अहिले हेर्ने हो भने बिहानैदेखि सबैका घरमा मिठा मिठा पकवान पाकिरहेका होलान्। खास गरेर सबभन्दा सुन्दर चिज भन्ने हो भने मालपुवा। मालपुवा एउटा एकदम पिकुलियर तपाईँलाई एउटा डिस हो, त्यो सबैको घरमा पाक्छ। र त्यसपछि अब शाकाहारी मांसाहारी देखेपछि आज मासुजन्य पदार्थको पनि बिक्री धेरै नै हुने गरेको छ र त्यो मासुजन्य पदार्थको हुन्छ। त्यस्तै तपाईँलाई घरमा मिठा मिठा मिठाईहरू आफ्ना हैसियत औकात अनुसार मिठा मिठा खानेकुराहरू बन्ने गरेका छन्। सबै व्यक्तिहरू एक अर्काका घर जान्छन्। आज कोही कसैको वैरता छैन, सब सबका हितैषी छन्। न त जातपात देखिन्छ, न त तपाईँलाई धनी गरिब देखिन्छ, न त तपाईँलाई धर्म मजहब देखिन्छ। सबैका मधेसका मुसलमान समुदायका व्यक्तिहरू पनि हर्षोल्लासका साथ होलीमा सहभागी हुन्छ र हिन्दूहरू त सबै होली नमान्ने व्यक्ति चाहिँदै कुनै प्रकारको उसको घरमा कुनै आपत्ति विपत्ति आयो होला भने नमान्ने मात्र हो, अन्यथा प्रत्येक व्यक्ति आज रङ र अबिर एक अर्कालाई लगाएर अनुजले श्रेष्ठलाई अर्थात् सानोले ठुलोलाई, तपाईँलाई उमेरमा कमले बढी उमेरकालाई खुट्टामा अबिर राखेर र समुम्रीहरू सबैले एक अर्कोलाई रङ दलेर अबिर दलेर तपाईँलाई होली मनाइन्छ। तर अलिकति कति कहाँ विकृति हुन्छ भने नि यो मदिराजन्यको पनि आज त्यतिकै प्रयोग हुने गर्दछ। तसर्थ असुरक्षा बढेको हुन्छ। म नेपाल प्रहरी, सशस्त्र प्रहरी र सुरक्षा निकायहरूलाई आज सजग रहन पनि म आग्रह गर्दछु।
होइन मनिष, अब मधेसको कुरा गर्दाखेरि होली भनेको असत्यमाथि सत्यको विजय पनि हो। म अस्ति मधेस प्रदेशमा पुगेँ, विभिन्न जिल्लामा गएँ, विभिन्न गाउँपालिकामा गएँ र मधेस विकास मन्थन पनि मैले सुरु गरेको छु। त्यहाँको विकासको कुरा गर्दा, त्यहाँको व्यथितिको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा धेरै समस्यामा छ नि त्यहाँको जनता।
म देखिरहेको थिएँ, हजुर छन्, समस्या छन्, तपाईँ आफै आएर देखेर जानुभएको छ। समस्या छन्। सबभन्दा ठुलो समस्या त साँच्चै भ्रष्टाचारलाई भन्न सकिन्छ। भ्रष्टाचार खास गरेर यो पछिल्लो 7-8 वर्षदेखि तपाईँलाई प्रदेश सरकार भनौँ, स्थानीय सरकार भनौँ, स्थानीय सरकार अन्तर्गत वडाहरू भनौँ, यी सबैमा धेरै भ्रष्टाचारहरू मौलाएका छन् र भ्रष्टाचार नियन्त्रण गर्ने निकाय पनि शान्त भएर बसेको छ। उसँग जनशक्ति नभएर हो कि इच्छा शक्ति नभएर हो, तदारुकताका साथ काम गरेको देख्न सकिएको छैन, राम्ररी छानबिन गरिएको पनि देख्न सकिएको छैन। ती भ्रष्टाचारहरू औँल्याएका छन्। तर समाज छ ऋषिजी, समाजले त्यस्ता भ्रष्टाचारीहरूलाई बहिष्कार गर्ने गरेका छन्। यद्यपि खास गरेर यो भ्रष्टाचार कर्मचारी तन्त्र र राजनीतिक व्यक्ति दुवैले गरेका हुन्छन्, तर मैले देखेको समाज, तपाईँले पनि आएर अस्ति मधेस घुमेर देख्नुभएको समाज त्यस्तै होला। एक दुईजना केही भ्रष्टहरूका खातिर सिङ्गो राजनीतिक समाज बदनाम भएको छ। र मैले माने एकजना जिम्मेवारीमा पुगेका, जनताले चुनेका र पदमा पदासीन भएका भ्रष्ट होलान्, तर सो पार्टीका सबै भ्रष्ट छन्, त्यो पार्टीको जिल्ला अध्यक्ष, त्यो के भन्छ विद्यार्थी नेताहरू पनि भ्रष्ट छन् भन्ने एउटा भाष्य निर्मित हुँदै गइरहेको छ। यो एउटा ठुलो चिन्ताको विषय हो।
होइन, नेताहरू भ्रष्ट भयो भन्ने भाष्य त खडा भइसक्यो अब जनतामा त।
त्यही भनेको नेता भनेको सबै त नेता होइनन्। जोसँग मार्टिन लुथर किङले भनेका छन्, जोसँग एउटा निश्चित विचार हुन्छ र त्यो विचार मान्ने एउटा समूहको उसले नेतृत्व गर्छ, त्यसैलाई नेता भनिन्छ। अर्थात् नेता भन्ने त पदमा पुगेका, निर्वाचित भएका मात्र नेता होइनन् र पदमा पुगेकाहरू पनि सबै भ्रष्टै छन् भन्ने कुरो त छैन। केही सीमित व्यक्तिहरूले यो सिङ्गो राजनीतिक समाजलाई नै बदनाम गरेको छ। यो ठुलो एउटा तपाईँलाई दुर्दशा कुरो, हामी पनि एउटा राजनीतिक कार्यकर्ता भएर यो मनमा हामीलाई पनि कहिले भइरहेको हुन्छ, केही सीमित व्यक्तिहरूका भ्रष्टाचारजन्य क्रियाकलापका खातिर मेरो राजनीतिक समाज नै दूषित हुँदै गइरहेको छ ऋषिजी।
होइन, दूषित भइराखेको छ, अब कसरी सुधार गर्ने, कसरी हामीले जनतालाई आशा विश्वास र भरोसा दिलाउने त?
जनता तपाईँलाई बडो सजग छ। नेपाली जनता जस्तो महान जनता सायद मलाई लाग्छ दुनियाँमै विश्वमै कहीँ बिरलै पाइन्छ होला। जनता महान छन्। जनताले त्यस्ता भ्रष्टाचारजन्यहरूलाई आन्तरिक रूपले नै बहिष्कार गरिरहेका हुन्छन्। त्यस्तालाई तपाईँलाई राम्रो दृष्टिले देख्छन् भन्ने कुरो पनि छैन। पैसा तपाईँलाई अनन्त हुँदो रहेछ, कहिले न पुरा हुने यो वातावरण हुँदो रहेछ। तसर्थ जनताले एक दिन मूल्याङ्कन गर्छन्। संयोगले लोकतन्त्रमा निर्वाचन प्रक्रियामा प्रत्येक 5 वर्षमा जनतालाई मतदाता भएर विधि स्थापित गर्ने एउटा ठुलो अधिकार दिएको छ। हो, मतदाताहरूले 5 वर्षपछि त्यस्ता भ्रष्टाचारीहरूलाई प्रश्रय दिएको बिरलै देख्न पाइन्छ ऋषिजी।
Thank you so much Manish Sumanji. आज हामी खालि होलीको बारेमा मात्रै कुरा गरौँ होइन। होली पर्व भव्य रूपमा मनाउनुहोस्, जनता खुसी हुनुपर्छ, उल्लासमय रूपमा होली मधेसमा मनाउनुहोस्।
हजुर, ल सबैलाई होलीको धेरै धेरै शुभकामना। सबै श्रोताजनमा मेरो नमन, सबैमा होलीको शुभकामना।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।